हजुर हजुर सर, म अलिकति व्यस्त छु, म तपाईँलाई गर्छु ल।
पैसा थियो? कति थियो?
त्यो पत्तै लगाएन। लु खोल्नु त।
सुनहरू चाहिँ के छ?
ल ल। यस्तो त बनाएछ।
अब दाजु यहाँ त बर्बाद पारेको छ सब।
सबै
40,000 थियो अरे पैसा अब बहिनीको।
हो।
त्यसभन्दा
सुनहरू चाहिँ थियो थिएन हजुर?
यो चाहिँ झुट्टै खोलेको छ क्या, यो पसल, यो घर।
माथि तल माथि पनि सबै खतम पारेको।
बाहिरै थियो।
कोठा जति सबै फुटाएछ, कोठाहरू सबै केही छोडेन।
खतम भइगयो नि त। यता माथिल्लोपट्टि पनि तपाईँको हो नि?
आदरणीय सम्पूर्ण महानुभावहरू, यहाँ यो घर मान्छे नभएको घर, शून्य घरमा चाहिँ आज राति चोरी भएको छ। यहाँनिर घरमा कोही पनि नबसेको बखत राति पछाडिबाट अगाडिपट्टि विद्युतहरू झलमल बलिरहेको हामी पाउँदछौँ। त्यस्तो अवस्थामा पनि यो मान्छे नभएपछि राति यो घरमा चाहिँ रेन्टमा बस्ने मान्छेहरू बिरामी भएर चाहिँ अस्पताल गएको बखत घरमा कोही नभएको मौका छोपी यो घरधनीको रुम हो। उहाँहरू चाहिँ विशेष गरी अहिले इन्डियामा हुनुहुन्छ। उहाँ चाहिँ इन्डियन आर्मी हो। अमर लिम्बूको घर चाहिँ चोरी भएको छ। यहाँ हामी यो देख्न सक्छौँ। यो सबै ताला चाबी फुटाएर यो घरधनीको रुम हो। यो चाहिँ यो घरधनीको रुममा चाहिँ सबै यस्तो अवस्था अस्तव्यस्त बनाइदिएको हामी पाउँछौँ। यो घरमा चाहिँ कोही नभएको बखत घरमा बस्दै गरेको बहिनी अस्पतालमा हुनुहुन्छ, अहिले पनि एडमिट हुनुहुन्छ। र यो तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो किचन रुम सबै चाहिँ रातिको मखत पराएर बनाएर चाहिँ यो चाहिँ यो ताला तोडेको हामी पाउँछौँ। हामी पुलिसलाई खबर गर्ने तर्खरमा छौँ हामी देखेर। हामी छिमेकी यो काटेको अवस्था चाबी राखेको छ।
यो काटेर चाबी चाहिँ यहाँ राखेको। तल सबै देखाएको थियो नि, तल पनि यसरी नै काटेको छ क्या।
यो घर चाहिँ पूर्ण रूपमा चाहिँ क्षतिग्रस्त बन्छ। यो
यो माथि यो लाताले यो बङ्गार
यो बङ्गाएर चाहिँ यहाँबाट चाहिँ चोरहरू पछाडिबाट यो पछाडिको भाग जहाँ चाहिँ हामी बत्ती उहाँहरूले नबालेको अँधेरो ठाउँबाट चाहिँ भित्र प्रवेश गरेको हामी देख्छौँ। र यो चाहिँ पुरै यो घर चाहिँ यो चाहिँ घर मालिकको घर हो। यो घर मालिकको घर पनि घर सर खोलेर रातभरि यो सबै चाहिँ अस्तव्यस्त बनाएको छ। सबै बेड कभरहरू उल्टाएर पल्टाएर चाहिँ
यहाँ चाहिँ जस्तोको तस्तै छोडिदिनु क्या।
यो हामी छुँदैनौँ, टाढैबाट मैले भिडियो गरिरहेको छु। यो घर मालिकको घर अरे, स्टोर रुम पनि तोडफोड गरेको छ।
घर मालिकको स्टोर रुम हो।
र यो चाहिँ र यो एउटा रुम चाहिँ यहाँनिर दुईवटा रुम, एउटा किचन सहित एउटा रुम चाहिँ दुई भाडामा लाउनु भएको थियो।
कान्छीको यो स्टोर
यो भीम भाइको कान्छी बहिनी बस्नुहुन्छ यहाँनिर। उहाँ नानी अस्पताल भएको हुनाले उहाँ रिपोर्ट लिन आउँदाखेरि अहिले भर्खर देख्नुभयो उहाँले। र यो किचन रुम भाडामा बस्ने बहिनीको लागि हो रेन्ट। र अनि यो रेन्टमा बस्ने बहिनीको पनि अस्तव्यस्त भएको छ। यो हामीले थाहा पाउँदैनथ्यौँ किन यो शून्य घर हो, यहाँ कोही पनि छैनन्। यहाँको घरधनीहरू सबै इन्डिया बसोबास गर्दै हुन्छ अहिले। उहाँहरू चाहिँ इन्डियन आर्मी भएको हुनाले गर्दाखेरि फ्यामिली नै जानुभएको छ। र यो घर एउटा कोठा भर्खर लाउनु भएको थियो र यो बहिनी पनि बिरामी भएर अहिले अस्पतालमा हुनुहुन्छ। र यो कोही नभएको मौका छ, पछाडिको भागबाट चाहिँ प्रवेश गरेर ढोका तोडेर चाहिँ चाबी तोडेर चाहिँ
यहाँ लक अड्काउने
यसरी सबै अस्तव्यस्त बनाएको अवस्था छ। अब हामी
ग्यालेन्डरले चकचक
ग्यालेन्डर लिएर काटेर यो तालाहरू चाहिँ यसरी यो काटेको हामी पाउँछौँ। यो यसरी यो काटेर चाहिँ अस्तव्यस्त बनाएर चाहिँ यो भाडामा बस्ने बहिनीको पनि कोठा चाहिँ यसरी खनतलास गरेर दराज फुटाएर के के त्यो यसो भन्न सकिन्न। अब यो चाहिँ पुलिस रिपोर्ट अनुसार थाहा पाउनुहुनेछ भन्ने कुरा तपाईँलाई देखाउँदै अब हामी यहाँका व्यक्तित्वहरू, यहाँको समाजसेवीहरू चाहिँ अब पुलिसलाई खबर गर्ने भन्ने कुरा छ। हेरौँ अब के हुन्छ, पुलिसको रिपोर्ट अनुसार के आउँछ, त्यसपछि तपाईँलाई थाहा पाउनुहुन्छ भन्दै बिदा हुन्छु। Okay, bye bye.
हामीले फोन गर्छौँ, तपाईँ गएर एउटा निवेदन हाल्नु पऱ्यो इलाकामा है।
म एकछिन सोधेर मात्रै, कस्तो नाममा लेख्ने?
हजुर,
कस्तो नाममा लेख्ने?
नाममा होइन, निवेदन हाल्नु, घर चोरी हो भने मात्रै, नाममा हाल्नु पर्दैन, घर चोरी हो भने हाल्नु पऱ्यो क्या।
यता त आउँदै आउँदैन, यहाँ मान्छे बाटोमा हिँड्छ, उतैबाट चोर भनेको त राति भनेको राति बेला त्यही हो नि।